युकेमा चाहिँ जब एप्लाई हामीले नेपालमा बसेर चाहिँ एप्लाई गर्नको लागि के के कुरा ध्यान दिनुपर्छ अथवा हामीसँग पढाइ एजुकेसन क्वालिटी कति, क्वालिफिकेसन कति हुनुपर्छ र हामीसँग एक्सपिरियन्स चाहिँ कति भयो भने चाहिँ हामीले एप्लाई गर्न सकिन्छ। र त्यसपछि आएर आउँछ मोस्ट इम्पोर्टेन्ट कुरा भनेको एज, तपाईँको उमेर कति भएको व्यक्तिले चाहिँ कति वर्षदेखिको कति वर्षसम्मको व्यक्तिले चाहिँ युकेमा चाहिँ काम गर्न जानको लागि चाहिँ इलिजिबल हुन्छ त लगायतका थुप्रै विषयमा आजको भिडियोमा जानकारी दिनेछु। अहिले धेरै व्यक्तिहरू चाहिँ युकेको प्रोसेसमा लागिरहनु भएको छ र कतिपय धेरै व्यक्तिहरूले सक्सेस पाइरहनु भएको छ भने कतिपय व्यक्तिहरू ठगी पनि रहनु भएको छ र त्यो ठगी नहोस् भन्नको लागि चाहिँ आजको भिडियो हेरिसके पछाडि चाहिँ तपाईँले के के कुराहरू ध्यान दिनुभयो भने तपाईँ ठगिनु पर्दैन र कसैलाई नभनिकन तपाईँले आफैले एप्लाई पनि कसरी गर्न सक्नुहुन्छ भन्ने विषयमा रहेर पनि आजको भिडियो जानकारी दिनेछु। यदि तपाईँहरू पनि युकेमा टेम्पोररी वर्क भिजा र टायर 2 स्किल माइग्रेन्ट भिजा, यो दुई प्रकारको भिजाको थ्रु चाहिँ तपाईँले सामान्य भाषामा चाहिँ हामीले दुई प्रकारको भिजाबाट काम गर्नको लागि जान सकिन्छ। र अर्को भएको स्टुडेन्ट भिजा भयो, स्टुडेन्ट भिजा चाहिँ अलग भयो, टायर फेरि 4, 5 पनि हुन आउँछ, त्यो भनेको हाई स्किलमा जान सक्छ। हामीले अहिले बेसिकली हामीले बुझ्ने नर्मल मान्छेमा चाहिँ युके गएर काम गर्न सकिने र बुझेर त्यो कसरी जान सकिन्छ भन्ने विषयमा चाहिँ एउटा चाहिँ टेम्पोररी वर्क भिजा भयो, अर्को चाहिँ टायर 2 भिजा हो। अब टेम्पोररी वर्क भिजामा चाहिँ को को कस्तो व्यक्तिहरू कसरी जान सकिन्छ, जसमा चाहिँ आइएल्स रिक्वायर्डदेखि लिएर एज, तपाईँको कति पढाइ गर्नुभएको छ त्यो कुराहरू पनि हुन्छ। र तपाईँको फेरि आउँछ टायर 2 भिजा, जसमा चाहिँ त्यसमा फेरि के के रिक्वायरमेन्टहरू हुन्छ त भन्ने विषयमा पनि रहेर आजको भिडियोमा मैले तपाईँलाई स्टेप बाई स्टेप जानकारी दिनेछु। सो भिडियो सँगै रहनुहोला। यदि हाम्रो युनिटेक युट्युब च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरैजना साथीहरूले सब्सक्राइब नगरिकन हेर्नु भएको छ, अलमोस्ट 80% साथीहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन, 20%ले मात्र सब्सक्राइब गरेर हेर्नु भएको छ। अब एकचोटि फटाफट तपाईँ सबैजनाले सब्सक्राइब गरिदिनु होला र हामीलाई हौसला पनि दिन सक्नुहुन्छ। तपाईँको लागि मैले यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आउनेछु। र हाम्रो यदि सोसियल मिडिया ह्यान्डलमा तपाईँले फलो गर्नुभएको छैन फेसबुक, इन्स्टाग्राम, ट्विटरमा भने हामीलाई भिडियोको डिस्क्रिप्सनमा लिङ्क रहेको छ, तपाईँले हामीलाई सोसियल मिडिया साइटहरूमा पनि गएर फलो गर्न सक्नुहुन्छ। अब ब्याक टु स्टोरी। विशेष गरी हामी युके जानको लागि चाहिँ नेपालबाट स्किल वर्कर भिजा जुन टायर 2 भिजामा पर्छ र अर्को भनेको टेम्पोररी वर्क भिजा जुन सिजनल भिजाको रूपमा पर्छ। अब सबभन्दा पहिला चाहिँ हामीले स्किल्डमा जानुभन्दा पहिला चाहिँ टेम्पोररी भिजामा हामी जानको लागि चाहिँ हामीसँग के के कुराहरू ध्यान दिनुपर्छ। मैले यो टेम्पोररीको भनिसकेपछि तपाईँसँग म स्किल्स भिजामा चाहिँ कसरी एप्लाई गर्ने भन्ने विषयमा पनि जानकारी दिनेछु। र अर्को कुरा चाहिँ जस्तै तपाईँले मानौ अब टेम्पोररी भिजामा चाहिँ तपाईँ एप्लाई गर्ने सोचिरहनु भएको छ भने तपाईँसँग के के योग्यताहरू हुनु पर्यो र तपाईँ कति समय बस्न सक्नुहुन्छ अथवा त्यस पछाडिको केस के हुन्छ, तपाईँ त्यहाँको रेजिडेन्सीको लागि अथवा पिआरको लागि चाहिँ इलिजिबल हुन्छ कि हुँदैन, तपाईँको पढाइ कति हुनुपर्छ अथवा कति उमेरसम्मको व्यक्तिले एप्लाई गर्न सक्छ भन्ने विषयमा जाउँ। सबभन्दा पहिला त टेम्पोररी भिजा भन्ने बित्तिकै तपाईँ त्यहाँ गएर टेम्पोररी केही सीमित समयको लागि मात्रै काम गर्ने भिजा हो जुन टेम्पोररी भिजा भनेको, जसमा चाहिँ 6 देखि 9 महिनाको भिजा अवधि रहन्छ। 6 देखि 9 महिनामा चाहिँ तपाईँ ब्याक टु होम, तपाईँ आफ्नो देश फर्किनुपर्छ, त्यहाँ भिजा एक्सटेन्ड गरेर बस्न मिल्दैन टेम्पोररी वर्क भिजाको केसमा। जसमा तपाईँले टेम्पोररी वर्क भिजा एप्लाई गर्नको लागि चाहिँ तपाईँले आफैले अनलाइनबाट कुनै पनि यो फेरि मेन पावर कम्पनीहरूमा अथवा कन्सल्टेन्सीमा चाहिँ बाट चाहिँ तपाईँले यो एप्लाई गरेर जानु मिल्दैन। त्यो कुरा यदि तपाईँले गर्ने सोच्दै हुनुहुन्छ भने त्यो गलत हुँदैछ, तपाईँ ठगिँदै हुनुहुन्छ भने बुझ्नुहोला। कुनै पनि मेन पावर कम्पनीमा अथवा कन्सल्टेन्सीहरूमा चाहिँ यसको भ्याकेन्सीहरू आउँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ यदि त्यो हिसाबमा सोचिरहनु भएको छ, त्यसरी जाने प्लानमा तपाईँहरू हुनुहुन्छ भने चाहिँ सबभन्दा पहिला चाहिँ आफैले एप्लाई गर्नु पर्यो। अब आफैले एप्लाई कसरी गर्ने भन्ने विषयमा योभन्दा अगाडि मैले दुईवटा भिडियो बनाइसकेको छु। त्यो भिडियोहरू हेर्नुभयो भने हामीले कसरी स्पोन्सर खोज्ने र कसरी हामीले एप्लाई गर्ने भन्ने विषयमा अलरेडी छँदैछ। तपाईँलाई मैले भिडियोको डिस्क्रिप्सनमा त्यो दुईवटा भिडियोको लिङ्क राखिदिन्छु, त्यहाँबाट गएर तपाईँले हेर्नुहोस्। तपाईँले एप्लाई गर्ने तरिका र स्पोन्सर पाउने तरिका चाहिँ तपाईँले त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। र अब अर्को कुरा भनेको तपाईँको एजुकेसन कति हुनुपर्छ।
ओके, एजुकेसन तपाईँको खासै म्याटर गर्दैन यो केसको भिजामा चाहिँ। तपाईँले जतिसुकै पढेको होस् अथवा तपाईँ पढे लेखेकै नभए पनि मतलब भएन, तर तपाईँले बेसिक लेभलमा इङ्ग्लिस बोल्न र बुझ्न सक्ने चाहिँ हुनुपर्ने हुन्छ। किनभने ब्रिटिस कन्ट्री हो, इङ्ग्लिस कन्ट्री हो। इङ्ग्लिस कन्ट्रीमा जाँदाखेरि चाहिँ तपाईँले एटलिस्ट उसले भन्न खोजेको कुरा र तपाईँले आफूले उसलाई भन्न खोजेको कुरा चाहिँ बुझाउन सक्ने र केही कुराहरू बुझ्न सक्ने लेभलको इङ्ग्लिस छ भने चाहिँ तपाईँले यो कामको लागि टेम्पोररी वर्क भिसाको लागि चाहिँ मजाले एप्लाई गर्न सक्नुहुन्छ। यसमा कुनै पनि किसिमको क्राइटेरिया रहेको छैन जुन एजुकेसनको लागि। अब भिजा एप्लाई गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त? स्टार्टिङमा डकुमेन्ट भन्ने कुराहरू हुन्छ। स्टार्टिङमा तपाईँलाई चाहिने भनेको जस्ट दुईवटा डकुमेन्ट हो। तपाईँको अहिले पासपोर्ट पनि चाहिँदैन, केही चाहिँदैन, एक्सपिरियन्स सर्टिफिकेट धरी चाहिँदैन अहिले तपाईँलाई स्टार्टिङमा। जब तपाईँलाई उताबाट मेल आउँछ त्यसपछि बल्ल तपाईँलाई एक्सपिरियन्स सर्टिफिकेटहरू पनि पठाउनु पर्ने हुनसक्छ। फर्स्टमा चाहिने भनेको तपाईँको युरोपास फर्मेट बनेको सिभी हुनु पर्यो र एउटा कभर लेटर हुनु पर्यो जुन एकदमै प्रोफेसनल किसिमको हुनु पर्यो, किनभने तपाईँ हामी जस्ता धेरै व्यक्तिहरूले एप्लाई गरिरहेका हुन्छन् र त्यसमा कम्पिटिसन गर्न लागि तपाईँसँग एकदमै प्रोफेसनल युरोपास सिभी र कभर लेटर एकदमै आवश्यक हुन्छ। यदि तपाईँलाई बनाउन आउँदैन, तपाईँसँग छैन भने चाहिँ डिस्क्रिप्सनमा दिएको कन्ट्याक्ट हामीलाई फेसबुकमा कन्ट्याक्ट गरेर हामीलाई भन्न सक्नुहुन्छ, हामीले त्यो पनि तपाईँहरूलाई बनाएर दिनेछौँ अथवा यहाँनिर देखिएको नम्बरमा पनि हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ। अब बेसिक कुराहरू तपाईँले एप्लाई गर्ने तरिका थाहा पाइहाल्नुभयो, कसरी एप्लाई गर्ने। भिडियो डिस्क्रिप्सनमा दुईवटा भिडियोको लिङ्क छ, त्यो दुईवटा भिडियो हेर्नुभयो भने तपाईँलाई क्लियर हुन्छ कसरी हामीले स्पोन्सर खोज्ने, कहाँबाट एप्लाई गर्ने भन्ने कुरा सबै त्यो भिडियोमा मैले बनाइसकेको छु। र अर्को कुरा चाहिँ तपाईँसँग डकुमेन्ट भनेको युरोपास सिभी र कभर लेटर हुनु पर्यो। तपाईँको एजुकेसन लेभल म्याटर गरेन, तपाईँ बेसिक लेभलमा इङ्ग्लिस जान्ने हुन सक्नु, इङ्ग्लिस बोल्न सक्ने चाहिँ हुनुभयो भने तपाईँले एप्लाई गर्न सक्नुभयो। अब अर्को कुरा रह्यो उमेर समूह। अब उमेर चाहिँ तपाईँको कति हुनुपर्छ भन्ने विषयमा पनि जानकारी लिउँ। तपाईँको उमेर त्यहाँ यसमा देखाइए अनुसार तपाईँको उमेर कम्तीमा पनि 18 वर्ष नागेको हुनु पर्यो। 18 वर्षभन्दा तलकोले चाहिँ एप्लाई गर्न मिल्दैन। 18 वर्षभन्दा माथिको उमेरको चाहिँ कुनै पनि त्यहाँनिर डिटेल दिएको छैन। एबोभ 50-55 सम्मको मान्छेले चाहिँ एप्लाई गर्न सक्छ भन्ने चाहिँ हामीले बुझिन्छ। तर माथि चाहिँ यति वर्षसम्मकोले एप्लाई गर्न मिल्छ, यति वर्षसम्मकोले एप्लाई गर्न मिल्दैन भनेर भनेको चाहिँ छैन कहीँ पनि। त्यो कारणले गर्दाखेरि उमेर समूहमा तपाईँलाई टेन्सन भएन, पढाइको कुरामा पनि टेन्सन भएन। एउटा इम्पोर्टेन्ट कुरा भनेको इङ्ग्लिस बुझ्न सक्ने हुनु पर्यो र आफ्नो कुराहरू बुझाउन सक्ने हुनु पर्यो। एटलिस्ट इमेल चेक गर्न जान्ने सम्मको भयो भने पनि टेम्पोररी लेभलको लागि चाहिने रिक्वायरमेन्ट भनेको तपाईँको लागि अहिलेलाई यति नै हो। योभन्दा बढी अरू केही पनि चाहिँदैन। सबभन्दा स्पोन्सर सर्टिफिकेट चाहियो, जुन स्पोन्सर सर्टिफिकेट चाहिँ हामीले कसरी लिने, जब एप्लाई गरेर इम्प्लोयरलाई हामीले एप्लाई गरिसकेपछि हाम्रो सिभी कभर लेटरहरू दिइसकेपछि उनीहरूले हेरेर हामीलाई स्पोन्सर गर्ने हो। त्यो कारणले गर्दाखेरि यो तल डिस्क्रिप्सनमा आएको दुईवटा भिडियो चाहिँ इम्पोर्टेन्ट छ, हेर्न नछुटाउनु होला। यो पाँचवटा कुराहरू तपाईँले ध्यान दिनुभयो भने तपाईँ टेम्पोररी वर्क भिसाको लागि युके एप्लाई गर्नलाई एलिजिबल हुनुहुन्छ। यो पाँचवटा कुराहरू तपाईँसँग भयो भने, यसमा अझै तपाईँको 2 वर्षको एक्सपिरियन्स देखाउन सक्नुभयो भने अझै एकदमै बेटर हुन्छ। अब जाउँ टायर 2 स्किल वर्कर भिसा। अब टायर 2 स्किल वर्कर भिसामा चाहिँ हामीलाई के के कुराहरू ध्यान दिनुपर्छ त, के के कुराहरू हुनुपर्छ? ओके, सबभन्दा पहिला तपाईँसँग हुनु पर्यो COS। Okay, certificate of sponsor, तपाईँसँग COS हुनु पर्यो। जुन तरिका जुन हामीले टेम्पोररी वर्क भिसाको लागि जुन तरिकाले हामीले एप्लाई गरिन्छ सेम त्यही तरिकाले नै एप्लाई गरेर स्पोन्सर सर्टिफिकेट लिने हो। जुन लङ टर्मको लागि कुनै जुनसुकै काममा तपाईँ जुन कामको लागि इलिजिबल हुनुहुन्छ अथवा जुन काम तपाईँसँग एक्सपिरियन्स छ त्यही कामको तपाईँको सिभी कभर लेटर तपाईँको युरोपास फर्मेटमा नै हुनु पर्यो र त्यो बनाएर तपाईँले एप्लाई गरिसकेपछि तपाईँलाई स्पोन्सर सर्टिफिकेट पाइसकेपछि तपाईँसँग पहिलो डकुमेन्ट भनेको तपाईँसँग हुनु पर्यो COS certificate of sponsor. तपाईँको स्पोन्सर हुनु पर्यो। त्यो स्पोन्सर कहाँबाट पाइन्छ, कसरी एप्लाई गर्ने भन्ने विषयमा चाहिँ डिस्क्रिप्सनमै भिडियो छ, त्यही भिडियो दुईटा हेर्नुभयो भने तपाईँलाई सबै आइडिया त्यहाँबाट हुन्छ। अब नम्बर 2 मा भनेको तपाईँसँग हुनु पर्यो IELTS। Okay, normal IELTS ले हुँदैन, युकेले मान्यता दिएको UKVI IELTS को चाहिँ तपाईँसँग एटलिस्ट 4 अथवा 4.5 इच ब्यान्डमा चाहिँ तपाईँको UKVI IELTS अथवा PT को स्कोर चाहिँ तपाईँसँग हुनुपर्छ, इङ्ग्लिस टेस्ट दिएको हुनुपर्छ स्किल वर्करमा तपाईँ जाँदै हुनुहुन्छ भने। यदि कसैले बिना IELTS पठाइदिन्छु भनेर तपाईँलाई सोध्यो भन्यो भने चाहिँ त्यो फेक हो भन्ने बुझ्नु होला। बिना IELTS तपाईँले स्किल वर्करको लागि चाहिँ युकेमा तपाईँले एप्लाई गर्न सक्नुहुन्न र त्यो हुँदै नहुने कुरामा चाहिँ तपाईँले विश्वास नगर्नुहोला, तिनीहरूले तपाईँ पछि गएर अवश्य पनि एक दिन ठगिनुहुन्छ। दुईवटा कुरा भयो। ओके, अब त्यसपछि भनेको तपाईसँग हुनु पर्यो 2 वर्षको तपाईसँग एक्सपिरियन्स हुनु पर्यो कुनै पनि रिलेभेन्ट फिल्डमा। जस्तै मानौ तपाईँ वेयर हाउस लजिस्टिकमा गर्दै हुनुहुन्छ, केयर गिभरमा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईसँग चाहिँ एटलिस्ट के हुनु पर्यो, 2 वर्षको चाहिँ त्योसँग रिलेटेड एक्सपिरियन्स चाहिँ तपाईसँग 2 वर्षको चाहिँ एक्सपिरियन्स तपाईँको यसमा हुनु पर्यो। अनि त्यसपछि तपाईसँग के हुनु पर्यो, मेडिकल फिट भएको सर्टिफिकेट तपाईसँग हुनु पर्यो। मेडिकल फिट भन्नाले टिबी टेस्ट भन्ने हुन्छ, 8-10 हजारमा तपाईसँग त्यो सर्टिफिकेट तपाईँले लिन सक्नुहुन्छ। टिबी टेस्ट त्यो पनि तपाईँले युकेको वेबसाइटमा हेर्न सक्नुहुन्छ, कुन कुन हस्पिटल र कुन कहाँबाट चाहिँ त्यो मान्यता दिएको छ, त्यहाँबाट तपाईँले नर्मली लिएर तपाईँले एउटा टिबी टेस्ट दिन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको एजको ग्रुपमा चाहिँ सेम नै हो, 18 वर्ष माथिको हुनु पर्यो र 50 वर्षभन्दा तलको हुनु पर्यो। यति तपाईसँग क्वालिफिकेसन भयो भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यसको हिसाबमा पनि एजुकेसनको हिसाबमा यसमा पनि त्यसरी कुनै पनि खुल्लाएर भनेको छैन। टायर 2मा पनि तपाईँको एजुकेसन लेभलले खासै म्याटर गर्दैन। यदि तपाईँसँग 12 अथवा 10 पास छ भने चाहिँ अझै बेटर भयो। यदि छैन भने पनि तपाईँले आइएलटिएस, युकेभिआईको आइएलटिएस चाहिँ गर्नुपर्छ। युकेभिआईको आइएलटिएस गरेको स्कोर भयो भने तपाईँको एजुकेसनले यसमा पनि खासै ठुलो फरक केही पनि पार्दैन। र अर्को कुरा चाहिँ तपाईँको इन्सुरेन्स, भिजा फी भन्ने कुराहरू चाहिँ नर्मल कुराहरू भइहाल्यो, जुन तपाईँले एम्बेसीमा गएर तिर्नुहुन्छ। त्यो भनेको अप टु तपाईँको 1 लाख रुपियाँमा चाहिँ तपाईँले यसमा चाहिँ कन्भर्ट काम गरेर भ्याउन सक्नुहुन्छ इन्सुरेन्स। अनि त्यसपछि भनेको तपाईँको आफ्नो फ्लाइट टिकटहरू भयो। अनि इन्सुरेन्स भनेको I think 1000 pound around चाहिँ तपाईँको इन्सुरेन्स लाग्छ भनेको लगभग मोटामोटी तपाईँको 3, 3.5, 4 लाखको आसपासमा चाहिँ तपाईँले सिम्पल आफैले एप्लाई गरेर त्यतिमा चाहिँ तपाईँले 2 वर्ष अथवा 3 वर्ष को भिजा तपाईँले पाएर जान सक्नुहुन्छ र पछि त्यो भिजालाई चाहिँ एक्सटेन्ड गर्न सक्नुहुन्छ। जुन टेम्पोररी भिसा जुन 6 देखि 9 महिनाको हुन्छ त्यो भिजालाई चाहिँ तपाईँले एक्सटेन्ड गर्न मिल्दैन, तर यो भिजालाई चाहिँ तपाईँले एक्सटेन्ड गर्न पनि सक्नुहुन्छ र लङ टर्मसम्म बस्न पनि सक्नुहुन्छ। र यो भिजाको थ्रु चाहिँ तपाईँले सिटिजनसिप एप्लाई गर्न पनि सक्नुहुन्छ, पिआरहरू लिनको लागि पनि इलिजिबल क्याटेगोरीमा चाहिँ यो पर्छ। यो धेरै जस्तो नेपालीहरू ठगिने भनेको यही क्याटेगोरीको भिजामा हो। यसलाई लागि चाहिने भनेको जस्ट स्पोन्सर सर्टिफिकेट, आइएलटिएसको तपाईँको 4, 4.5 अथवा 5 आयो भने राम्रो ब्यान्डको तपाईँको आइएलटिएसको स्कोर चाहियो, 2 वर्षको एक्सपिरियन्स सर्टिफिकेट चाहियो, 18 वर्ष माथिको हुनु पर्यो र तपाईँले अरू के गर्नु पर्यो, भिजा फीहरू बुझाएर जान सक्यो, एज लिमिट भइहाल्यो। अनि यही बेसिक कुराहरू नै हो। यो कुराहरू भइसकेपछि तपाईँले हाम्रो डिस्क्रिप्सनमा दिएको दुईवटा भिडियो छ जसमा कसरी एप्लाई गर्ने, कसरी स्पोन्सर खोज्ने भन्ने विषयमा मैले अलरेडी भिडियो बनाएको छु। त्यो भिडियो हेरेर एप्लाई गर्नुभयो भने तपाईँलाई एकदमै सजिलैसँग तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो बाहेक कुनै पनि व्यक्तिले म लगिदिन्छु अथवा के गरिदिन्छु भन्यो भने चाहिँ विश्वास नगर्नुहोला। र कुनै पनि व्यक्तिले आइएलटिएस बिना तपाईँलाई स्किल टायर 2 भिसामा चाहिँ युके लगिदिन्छु भन्यो भने त्यो फेक हो भन्ने बुझ्नुहोस्, त्यो हुँदै सक्दैन र त्यो हुँदै हुँदैन। त्यो कारणले गर्दाखेरि यी कुराहरूमा चाहिँ तपाईँले ध्यान दिनुहोला। हो, टेम्पोररी भिसामा चाहिँ तपाईँलाई कुनै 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 केसमा चाहिँ आइएलटिएस आवश्यक पर्दैन। एग्रिकल्चरमा जाँदाखेरि अथवा सिजनल भिसामा जाँदाखेरि चाहिँ तपाईँलाई आइएलटिएस पर्दैन, दिनु पर्दैन धेरै जस्तो केसमा चाहिँ। त्यो केसमा हो भने चाहिँ तपाईँले बिना आइएलटिएस पनि एप्लाई गर्न सक्नुभयो। तर टायर 2 स्किल भिसामा चाहिँ तपाईँलाई आइएलटिएसको स्कोर चाहिँ आवश्यक पर्छ नै र स्कोर देखाउनै पर्छ। यो मैले आज भनेका धेरै कुराहरू तपाईँले एकचोटि हेर्दा सरर नबुझ्न पनि सक्नुहुन्छ, एकचोटि रिपिट गरेर हेर्नुहोला। एकदमै इम्पोर्टेन्ट भिडियो छ। अहिले धेरैजना व्यक्तिहरू यस्तै केसबाट ठगिरहनु भएको छ पनि छ। त्यो कारण तपाईँ यदि ठगिन चाहनुहुन्न भने चाहिँ यो भिडियोलाई लास्टसम्म स्किप नगरिकन हेर्नुभएको भए तपाईँले पक्कै पनि बुझ्नु भएको छ। र भिडियोको डिस्क्रिप्सन चाहिँ दुईवटा भिडियोलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यो भिडियो हेर्नुहोला। कसरी काम खोज्ने, कसरी जब एप्लाई गर्ने, के के कुराहरू आवश्यक पर्छ, सबै कुराहरू त्यसमा भनेको छु। र हाम्रो सेवाहरूमा चाहिँ युरोपास सिभी र कभर लेटर तपाईँसँग छैन भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोला। हामीले तपाईँलाई युरोपास सिभी र कभर लेटर पनि बनाउन मद्दत गर्छौँ। हामीलाई एप्लाई गरिदेऊ भनेर चाहिँ नभन्नु होला, किनभने हामीले एप्लाई गर्ने अथोराइज संस्था होइन, हामीले एप्लाई गर्नु मिल्दैन, तपाईँले आफैले गर्ने हो। हामीले मात्र होइन, कसैले पनि एप्लाई गर्नु मिल्दैन, त्यो यो केसमा चाहिँ तपाईँले आफैले नै गर्ने हो। ओके, सो आजको भिडियो पक्कै पनि इन्फर्मेटिभ लाग्यो होला भन्ने आशा गरेको छु। भिडियो मन पऱ्यो भने हाम्रो यस युनिटी गुरु युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई म तपाईँहरूको साथी हरि रियाल बिदा हुन्छु। नमस्ते।